महाशाखा प्रमुखज्यू, विशिष्ट अतिथि कोशी प्रदेश सभाका मान्य सदस्य, यसै क्षेत्रका मान्य रोहित बहादुर कार्कीज्यू अनि सबै ट्राफिक प्रहरीका प्रहरी निरीक्षकज्यूहरू र सबै विशिष्ट महानुभावहरू हुनुहुन्छ, सबैमा मेरो हार्दिक नमस्कार गरेँ। म संक्षेप, मैले एउटा अन्तर्राष्ट्रिय मेरो इन्टरनेसनल के इयुनियन भन्ने एउटा महत्त्वपूर्ण कार्यक्रम अहिले होटल सोल्टिङ्गमा छ, विदेशी भयो, नेपाली भए त एक घन्टा ढिलो गर्दा हुन्छ, विदेशीकै आयोजना भएको हुनाले फोन आइरहेको छ। म पछाडि सरोज सरले पनि राख्नु होला, के अझै छलफल गर्दा हुन्छ। मैले टु the पोइन्टमा दुई तिनवटा कुरा मात्रै भन्छु, अझ धेरै कुरा छलफलमा अघि मैले भनेँ। हाम्रो उद्देश्य यो के हो भन्दा पहिला यो कार्यालय चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा थियो। हामी पछिल्लो 79को चुनाव सकेर सरकार बनेपछि मैले नै मुख्यमन्त्रीलाई के भने भने यो चाहिँ यातायात यो आन्तरिक मामला मन्त्रालयतिर राखौँ भनेर मैले भने। किन त्यसो भने अनुभव गरेँ भने भौतिक पूर्वाधार मन्त्रालय राख्दा सालको 10-12 अरबको बजेट त्यही चाहिँ खर्च गर्न भ्याइने रहेछ उनीहरूलाई, यो कसले हेर्ने, यो व्यवहारिक जस्तो देखेपछि अहिले हामीले आन्तरिक मामलामा आएपछि असाध्यै धेरै मेहनत यसको चाहिँ के भने सुशासनका निम्ति, यसको पारदर्शीको निम्ति र सेवाग्राही मैत्री बनाउन हामीले हरसम्भव प्रयत्न गरेका छौँ। र त्यो प्रयत्न बमोजिम नै हामीले नियमावली तपाईँहरूले हेर्नुभयो, कहीँ अप्ठ्यारो पार्ने त संशोधन गरेनछौँ, जहाँ हुन्छ सजिलो बनाउने संशोधन गऱ्यौँ। र आर्थिक ऐनमा पनि थप्ने होइन, कर थप्ने बढाउने होइन कि बरु छुट दिनेतर्फै हामीले बढी एक दुईवटा बुँदा हामीले उल्लेख गऱ्यौँ। किनभने त्यो आर्थिक ऐनमा हाम्रो मन्त्रालयबाट मैले अन्तिममा सही गरिसकेपछि अनि आर्थिक योजना मन्त्रालयमा फाइनलमा जान्छ, उहाँहरूले पनि तलमाथि गर्नु भएर त्यस कारणले हामीले छुटलाई बरु बढी फोकस गऱ्यौँ, तर कर थप्ने कुरा हामीले गरेनौँ। अघि नै मोहन सरले धन्यवाद भनिसक्नुभयो। जहाँसम्म अघि एउटा गम्भीर कुरा उठाउनुभयो यो लाइसेन्सको कुरा, कहिलेकाहीँ हेर्नुहोस् पीडा भनेको कस्तो हुन्छ भने आज महाशाखा प्रमुख हामी चाहिँ मन्त्रालयमा ठुलो तनावमा छौँ। यो 3-4 दिन यता कस्तो अब यो देशमा कहिलेकाहीँ के हुन्छ, अब यो कसको दोष भन्ने। गएको फागुन 22 गतेबाट एउटा निर्णय भयो, अब मेसिन छाप्ने चाहिँ प्रदर्शनी लाइसेन्स छाप्ने भनेपछि त्यसको तयारी, त्यसको स्पेसिफिकेसन, त्यसको चाहिँ के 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 अनेक गर्दा गर्दा टेन्डर गरेर मेसिन किन्ने भयो। सम्झौता गर्न मात्रै बाँकी छ। एउटा चिठी दन्दनाएर काठमाडौँबाट आयो, तिमीले छाप्न पाउँदैनौ। अस्ति आयो, म काठमाडौँ थिएँ अस्ति, यहाँ चिठी आइसकेको छ, म अस्ति गएर मन्त्रालय गएर यो टेन्डर स्वीकृत गरिदिउँ ल, ढिलो भयो भनेको त ल। अब नत्र भने कार्तिक 16 गतेदेखि 20-25 गतेभित्रबाट हामी यहीँबाट मेसिन किनेर छाप्ने र आज पाएको लाइसेन्स भोलि नै कसैले लिन चाहन्छ भने दिने गरेको व्यवस्था हामीले गाडी खरिद गर्ने, त्यो गोदामदेखि लिएर सारा तयारी गऱ्यौँ। अब यस्तोले गर्दाखेरि फेरि यो अन्यमा फसेको छ। सम्भवतः यसकै लागि अब मै नै काठमाडौँ गएर यसो सल्टाउनु पर्ने। त्यो कारणले यो कतिपय टेन्डरका माथि केन्द्रमा हिजो टेन्डर भयो 28 लाख, यस्तो तपाईँले देखाएको रसिद जस्तो 28 लाख बाँकी छ, लाइसेन्स बाँड्न बाँकी छ। यो समस्या यथार्थ हो, यसलाई हामी हाम्रो तर्फबाट हल गर्ने कोसिस गरिरहेका छौँ। जहाँसम्म दोस्रो कुरा भने यदि भुलवश बढी कर लिएको तपाईँले प्रमाण दिएर राख्नुहुन्छ भने अहिले हामी केही गर्न सक्दैनौँ यो वर्ष, तर त्यति बेलासम्म मलाई विश्वास छ यो मन्त्रालय मन्त्री म हुन्छु अर्को असार 1 गतेसम्म। त्यस्तो छ भने त्यो आगामी वर्षको नवीकरणमा यो बढी तिरेको कर मिलान हुने गरी आर्थिक ऐनमा व्यवस्था गरिनेछ। राज्यले कानुनभन्दा बाहिर गएर एक रुपियाँ बढी लिन पाइँदैन, बरु एक रुपियाँ घटियोस् घटिलियोस्, तर नागरिकसँग एक रुपियाँ बढी उठाउनु हुँदैन। म कानुन र संविधानको विद्यार्थीको नाताले पनि भन्छु, यदि कार्यालय कर्मचारी कहिलेकाहीँ नयाँ आर्थिक ऐन आउँदा कहीँ भुलवश उनीहरूलाई पनि बढी लिएर के फाइदा, कर्मचारीले फाइदा छैन। भुलवश यदि लिएको रहेछ भने सप्रमाण मन्त्रालयमा निवेदन दिनुहोला, हामी आगामी आर्थिक वर्षको आर्थिक ऐनबाट तपाईँहरूले आगामी वर्ष तिर्ने करमा मिलान हुने गरी आर्थिक ऐनमा व्यवस्था गरेर तपाईँहरूलाई अन्याय हुन दिने छैन। यति चाहिँ मेरो वचनबद्ध प्रतिबद्धता हो। 3, कार्यालय प्रमुखजीलाई अहिले भन्छु, यो स्पिडका साथ मैले जे निर्देशन गर्छु भनेको मैले गरेको भनेको सरकारले गरेको मन्त्रालयले गर्छ। यहाँ देखिएका कतिपय कुराहरू करको विविधताको बारेमा हामी विविधता हुन दिने छैनौँ यसपालि कुनै पनि कार्यालयमा। हिजो हामीले छलफल गऱ्यौँ, सात शनिबार भए पनि भोलि बसेर हामी त्यसलाई टुङ्ग्याएर परिपत्र गर्ने। परिपत्र मोहन सरले भन्नुभयो, म मन्त्री भइकन सायद नेपालमा कुनै पनि यस्तो मन्त्रालय छैन मैले जति परिपत्र कसैले गरेको छैन। यो नियमावली आउने बित्तिकै 4 पेजको हो कि कसरी दुनियाँ गर्छ, 4 पेज कि 5 पेज नियमावलीको व्याख्या गरेर परिपत्र गरिरहेको छ होइन। नियमावलीको व्याख्या दुनियाँ कसैले गर्दैन। म अलि ऐन कानुनको अलिअलि जानकार भएकोले पनि मलाई त्यो रुचि भएर पनि होला कि गरिएकै छ। जहाँसम्म नयाँ आर्थिक ऐनको करको राजस्व बारेमा पनि अब हामीले परिपत्र नगरी हुँदैन, दुविधा हुनसक्छ भनेर लगातार मन्त्रालयमा 3 दिन छलफल गरिसकेपछि हिजो उहाँहरूसँग जुम मिटिङ बसेर एउटा निष्कर्ष भोलि आइतबार शनिबार आइतबार निकालेर यस विषयमा दुविधा नहुने। जस्तो अघि बाबुराम सर पनि कन्फ्युज गर्नु भयो, यस्तो हुनुभयो त्यो स्क्र्याप लाग्दैन, एक वर्ष भनिसकेपछि सकियो नि, लाग्दैन नि। हो यस्ता चिजहरू कहिलेकाहीँ कन्फ्युज हुन्छ मान्छे। तपाईँहरूलाई एउटा कुरा चाहिँ ओभरलोडको जहाँसम्म कुरा छ, त्यो एउटा 38 टन कि 40 टनको नयाँ चाइनिज आयो भने सिनो आयो। ओभरटनका बारेमा हाम्रो विद्यापति, हाम्रो व्यवसायी, यो ढुवानी व्यवसायको पुरानो नेता असाध्यै धेरै हरेक फोरमा उठाउनुहुन्छ र त्यसअनुसार हामीले उहाँकै उपस्थितिमा आर्थिक ऐनमा यसपालि कडा व्यवस्था गरेका छौँ। ट्राफिक प्रहरी कार्यालयसँग हामी संयोजन गरेर अब हामी केही महत्त्वपूर्ण ठाउँहरूमा डेडिकेटेड हाम्रो कर्मचारी पनि उहाँहरूको साथमै राख्ने, हामी उहाँहरूको साथमा उहाँहरूको सहयोग त चाहियो नि। त्यो चाहिँ फेरि उहाँले रसिद सङ्घीय रसिद काट्न त्यो पाइँदैन, अरू जस्तो अरू सवारीमा हाम्रैमा आउनुपर्छ अनि हाम्रो रसिद प्रयोग गर्नुपर्छ, अनि उहाँहरूले मात्रै आउँदा हाम्रो रसिद उहाँहरूले काट्न मिलेन, फेरि उहाँलाई झ्यालको फेरि विभागीय कारवाही हालिहाल्छ। त्यसले हाम्रो कर्मचारी राख्नको लागि हामी यो आउने हप्ताभरिमा कहाँ कहाँ कसरी कर्मचारी व्यवस्थापन गर्ने भनेर ओभरलोड बाटो जुन गाडी मात्रै होइन, बाटो त्योदेखि लिएर पुल कलभरदेखि लिएर सारा चिजले चौपट हुन्छ। ओभरलोडको बारेमा हामी एकदम कन्सियस छौँ। यसपल्ट मात्रै अलिकति नयाँ व्यवस्था पनि हामीले आर्थिक ऐनमा गरेका छौँ, त्यो हामी गर्छौँ। त्यो तेस्रो कुरा। चौथो कुरा भने एउटा कुरा बाबुराम सरलाई तपाईँलाई भन्छु, अरूलाई फोनबाट भन्छु, खबरदार कोही साथीभाइ हुँदैन भनेर फर्काउन पाउनुहुन्न। पटक पटक भनेको छु, यो शब्दै प्रयोग नगर्नुहोस्। सबै कार्य प्रक्रिया भने हुँदैन जानुहोस् भनेर कोही नै यो शब्दै प्रयोग नगर्नुहोस्। भोलि बिहान बैठक राखेर सल्लाह हुन्छ, किन हुँदैन त्यो अघि भनेको उहाँले दुईवटा कुरा उठाउनु भएको छ, किन हुँदैन भने तपाईँ निकासा माग्ने मन्त्रालयसँग तपाईँले पत्र पठाएको 3 घन्टादेखि 24 घटीमा बढीमा घटीमा 3 घन्टा 24 घन्टा निकास दिएकै छौँ त हामीले। कर्मचारी साथीलाई भनिदिनुहोस् यो मान्य हुँदैन। र व्यवसायी साथीहरूलाई पनि अब मानेन फाँटवालाले भनेर चुप लाएर किन बस्नुहुन्छ? एकै फोन त हो जम्मा,
फोन त उठ्नु पऱ्यो नि त।
मेरो उठेन, मेरो तिन तिनजना पिए किन राखेको त?
तपाईँ नम्बर हेर्नु के
ए बा सुन्नु न, मैले फोन मात्रै उठाएँ भने त्यसमा मैले यो सबै काम छोडेर फोन मेरो सुन्नु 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 यहाँ सुन्नुहोस्, कार्यालय प्रमुख भएन भने महाशाखा प्रमुखको फोन लिनुहोस्, मेरो फोन उठ्दैन त मेरो एउटा पहिलो पिएको फोन लिनुहोस्, पहिलो पिएको उठेन दोस्रो पिएको फोन लिनुहोस्, दोस्रो पिएको छैन तेस्रो पिएको फोन लिनुहोस् न बाबा।
वडाको अध्यक्षलाई फोन गरेर भने नगरपालिका मिटिङमा गएको छ भन्नु।
र यातायात व्यवसायबाट यो गुनासो आएछ भनेर भन्ने मलाई भनिहाल्छ नि त, म तुरुन्तै कल ब्याक गर्नुपर्छ।
होइन भने एउटा हटलाइनको हजुरले त्यो व्यवस्था गरेर भइहाल्छ नि।
व्यवस्था हटलाइनै हटलाइन छ।
टेलिफोनको व्यवस्था गरेर भइहाल्यो।
ए अहिले ल्यान्डलाइन फोन
होइन, त्यही हो, मिटिङमा हुन्छ, कहिले कहाँ हुन्छ, के
सुन्नु न, मेरै फोन उठ्नुपर्छ, म फोन उठाउन थाहा केही न, मेरो पिए छ, उहाँको फोन छ, फोन नम्बर लिनुहोस्, कार्य प्रमुखको त सधैँ छ।
उठ्नुपर्छ, के जरुरी छ?
तपाईँहरूले यहाँ भएन भने नभन्नुहोस्, तपाईँहरूलाई गुनासो छ भने यो काम हुनुपर्थ्यो भनेर गरिदिएन भन्ने हो भने मलाई गर्नुहोस्, मेरो पिएलाई गर्नुहोस्, महाशाखा प्रमुखलाई गर्नुहोस्, सचिवज्यूलाई गर्नुहोस्। यति धेरै अङ्गहरू छन्, जसले भए पनि त्यो काम कुरा मकहाँ आइ नै हाल्छ, बेलुकासम्म आइ नै हाल्छ। मैले त्यसको देनदेन निकास दिन्छु। फेरि सचिवज्यूसँग बस्छु, उहाँहरूसँग बसेर छलफल गरेर हामी बसेर एउटा निकास दिन्छौँ। र कार्यालय सबै कार्यालय प्रमुखलाई मैले भनेको छु, यो हुँदैन हुँदैन भने के कारणले, कुन कानुनले यस कारणले हुँदैन भनेर बताइदिनु पर्यो सेवाग्राहीलाई। यदि तपाईँलाई कन्फ्युज छ तपाईँको कर्मचारीलाई भने, बाबुराम सुन्नु है, तपाईँको कर्मचारीलाई कन्फ्युज छ भने उसले त्यहीँबाट हुँदैन भन्ने तपाईँ कहाँ गएर निकासा माग्ने, तपाईँलाई कन्फ्युज छ भने हामीसँग निकासा माग्ने। तर सेवाग्राहीलाई फरक्क चर्को स्वरमा हुँदैन भनेर फर्काउने कुरा यो कर्मचारीमाथि विभागीय कारवाही गरिन्छ। कम्प्लेन आयो सिधा भाषामा विभागीय कारवाहीको केही तयारी त हुँदैछ, अब को पर्छ थाहा छैन, विभागीय कारवाहीको तयारी त म गर्दैछु। त्यस कारण त्यसमा तपाईँको मातहतमा मैले त्यो केही गुनासो आयो, धेरै गुनासो त आएन, धन्न ठिकै छ, तपाईँलाई कोमा धेरै गुनासो आएन, केही केही आए।
म त त्यो सिसी क्यामेरा पनि राख्ने गरेको छैन, राम्रो छ होइन।
तपाईँले स्टाफ छैटौँभन्दा माथिको सबै स्टाफ मिटिङमा गएर आइतबार फर्स्ट हाफमै जे जे आएछन् त्यो कुरा चाहिँ उहाँहरूको कुरा मेरो निर्देशनका साथ कुनै गुनासो आयो भने त्यसबाट पनि भएन उहाँबाट कार्यालय प्रमुखबाट भने हामी कहाँ आउनुहोस्। सचिवजी हुनुहुन्छ, महाशाखा प्रमुख छु, म छु, मेरो पिए छ, सूचना त हामी लिइहाल्छौँ नि। र अन्तमा मैले यो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ जे गर्न राम्रो गर्न खोजिएको छ। अर्को कुरा, खै गाडी जाँच चेक जाँच गर्ने ठाउँ मलाई लाज लाग्छ आफैलाई, सरी भन्छु म। अघिल्लो वर्षका मन्त्री सचिवहरूलाई मैले गाली गर्न मिलेन। यो हालत छ, बजेट 1 करोड रुपियाँ बजेट राख्नु पर्दैन। अब म मन्त्री भएर म शीर्षकमा बजेट छैन।
अरूले त्यहाँ हाइवे राख्यो भने हामी कारवाही गर्छौँ ट्राफिकले, होइन?
अब अहिले चाहिँ मैले बजेट राखेको छु, ऊ यो खाल्डो पनि पुरिन्छ जम्मै, त्यहाँ पुल पनि बन्छ, यहाँसम्म आउने पिच रोड पनि बन्छ। मैले हिजै सुनसरीको चाहिँ त्यो भौतिक पूर्वाधारको डिडीलाई भनेको छु, प्लिज मेरो चाहिँ काम छिटो गरिदिए। मैले सचिवलाई भनेको छु आइतबारै पैसा र योजना निकासा पठाइदिएर यो असार साउनभरिमा टेन्डर गरिदेऊ र कम्तीमा माघ मसान्तभित्र यो कम्प्लिट गरौँ भनेर भनेको छु। हुन्छ, यो चाहिँ यसपल्ट मैले बजेटको व्यवस्था गरेको छु। मोहन सरलाई मैले भने यो गर्ने आज र चेक जाँच गर्ने मेसिन पनि खरिद गर्दैछु। यो पुरानो लैठुङ्गे चालले चाहिँ के भने यस्तो यातायात गर्ने कार्य चल्दैन। सवारी अब लाइसेन्सतर्फ त हामीले धेरै चिज गऱ्यौँ। म आउँदा, म मन्त्री हुँदा तपाईँहरूले मिति मिडियाका साथीहरूले आफै खोजेर भन्नुहोला भने कोही भन्दो रहेछ। म आउँदा आज लिखित हुन्थ्यो, 3 दिनपछि रिजल्ट हुन्थ्यो।
सही।
आज ट्रायल हुन्थ्यो, 4-3 दिनपछि रिजल्ट हुन्थ्यो। म मन्त्री भएको 7 दिन पछाडि आजै लिखित 1 घन्टाभित्र रिजल्ट।
अनि 90 दिन भयो, त्यसलाई पनि दिनै दिनु भएको छ।
90 दिनलाई 7 दिन ल्याइयो, पुरा अब 90 दिन पर्खिनु पर्दैन।
एकदम राम्रो हो सर, हो, एकदम राम्रो।
अर्को आजै ट्रायल आजै रिजल्ट। यदि इटहरी बाहेक सबै कार्यालयमा यदि कोही सेवाग्राहीले आजै लाइसेन्स लिन्छु त्यो अवस्था लाइसेन्स दिनुपर्छ। ब्याङ्क 2 बजे थियो, म आएपछि त्यसलाई 4 बजे गरियो र आवश्यकता परे 5 बजीसम्म बस्नु पर्ने बनाएँ। म आएको तमाम चिजहरू जस्तो चाहिँ सिटी रिक्साको समस्या अब त समाधान हुने भयो नि। अब म लाइसेन्स फेल भएँ त के गर्नु भन्न पाएन नि, लिखित दिनु पर्दैन त। समस्या समाधान गर्न खोजेको मलाई त के लाज लाग्यो अस्ति भने त्यो एउटा कार्यक्रममा त्यो 90 दिन किन राखे? 90 दिन हिजोको 2 वर्षमा पालो आउँथ्यो र 90 दिन थियो, आज त दिनै पछि पालो आइरहेको छ त किन 90 दिन चाहियो? लाइसेन्स फेल भएपछि 90 दिन पर्खिनु पर्ने हटाइयो, किन राख्नु पर्ने? किन मान्छेले दुःख दिनु? त्यसले हामीले के छ भने सेवाग्राही यातायात क्षेत्रको सेवाग्राहीका निम्ति हामी हरदमै, मेरो त चाहिँ के हो त यो यातायातै बौलाउने भयो क्या, यातायात भनेरै बौलाउने भयो भने जस्तो साथीहरूले गर्नु होला भन्ने मलाई छ। र अझै पनि म के भन्छु भने मेरो अर्को कार्यक्रम 4:30 बजे कुनै हालत पुग्नु पऱ्यो भने मैले बिदा मागेँ। केही भए इमेल गरिदिनुहोस्, वाट्सएपमा पठाइदिनुहोस्, म्यासेजमा पठाइदिनुहोस्, मेरोमा पठाइदिनुहोस्, सचिवज्यूमा पठाइदिनुहोस्, उहाँकोमा पठाइदिनुहोस्, पिए कहाँ पठाइदिनुहोस्। समस्या चाहिँ हामी पेन्डिङ राख्दैनौँ, तत्काल हामी समाधान 24 घन्टाभित्र समाधान गर्छौँ। र अर्को कुरा भन्छु, सुशासनमा कुनै व्यवसायी साथीहरू सम्झौता नगर्नुहोस् है। कार्यालय भनिहाल्यो अब अलिकति यसो यो नगरिदिनुहोस्, फेरि भन्यो भने अड्काइदिएला भइगयो त, यो नगरिदिनुहोस्, यसको जिम्मा म छु, कुनै अड्किन दिँदैन। म हुन्थेँ दाइ, म मन्त्री भएपछि अर्को कुरा त्यसपछि गरौँला, यसमा चाहिँ ढुक्क हुनुहोस्। मिडियाका साथीहरू भनिदिनुहोस्, सुशासन मैत्री यातायात कार्यालय हो। कार्यालय प्रमुखजीहरूलाई पनि थाहा छ, उहाँले पनि गर्नै भएको होला, तर धेरै कर्मचारी भएकोले तल तल काहीँ कहिले काहीँ केही भएको होला, त्यो चाहिँ के भनेदेखि गर्नु होला। यस्तो कार्यक्रम हामी हरेक 6 महिनामा गर्छौँ, अर्को पुस महिनामा पनि गर्छौँ। हरेक कार्यालयमा, यहाँ मात्रै होइन, बिर्तामोड गरिन्छ, रानीमा पनि उहाँ विराटमा पनि गरिन्छ।
हो, रानी
र यति भन्दै अब हाम्रो
एउटा चिट चाहिँ हजुरको हातमा छोड्छु कि।
यो सङ्घीय कार्यालयले गर्दैछ, पत्रिका पर्दैन। अब हामीले जाँचपाँच गरौँला, फेरि उहाँको चाहिँ के भने ट्राफिकलाई अप्ठ्यारो होला। सङ्घीय कार्यालय हुँदाहुँदै प्रदेश कार्यालयको जाँचपाँच भन्ने दुविधा किन पर्नु, बेकारमा झमेला होला भनेर हामीले त्यो चाहिँ तिमीले गर, हाम्रोभित्र चल्ने गऱ्यौ भने चाहिँ तिमी कार्यालयमा पर्छौ। अब अन्तर प्रदेश चल्ने चाहिँ हामी छुँदैनौँ, तपाईँले गर्नुहोस् भनेर हामीले छोडेका छौँ। जाँचपाँचको हकमा चाहिँ कि त्यो चाहिँ अब यहाँबाट चल्ने, यहाँ कोशीको जाँचपाँच चाहिँ बागमतीले कहाँ कोशीको मान्छु त भन्न थाल्यो भने त त्यहाँको सरकारले माने, त्यहाँको ट्राफिकले मान्दिएन भन्दा अनि त्यो गाडीधनीलाई अप्ठ्यारो पर्छ। त्यस कारणले त्यो चाहिँ त्यही जिम्मा उतै हाइवेमै छ आखिर, त्यो हामीले चाहिँ के अरे पकलीमा छँदैछ, त्यो गरेका छौँ। हाम्रो कोषभित्रका त्यो गर्छौँ। यहाँहरूको गरिमामय र महत्त्वपूर्ण उपस्थितिको निम्ति कोशी प्रदेश सरकारको तर्फबाट, आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण कार्यक्रम भयो, खुसी लाग्यो। र केही थप भए एउटा कुरा चाहिँ के छ भने हामी जे गर्दा पनि यातायात व्यवसायी महासङ्घ, ढुवानी व्यवसायी महासङ्घ, अरू सम्पर्क सरकारवाला छ, नियम बनाउँदा, ऐन बनाउँदा यो आर्थिक।